निर्वाचनको पल पलको अपडेट, निर्वाचनमा नजर।
नेपाली रेडियो नेटवर्क मार्फत देशैभर, युट्युब र फेसबुकमा नेपाली नेटवर्क मार्फत संसारभर।
निर्वाचनमा नजर।
निर्वाचनमा नजरका साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगका अनुसार कुनै प्राविधिक अवरोध वा विवाद नभएमा बुधबार दिउँसोसम्म समानुपातिक तर्फको पूर्ण नतिजा सार्वजनिक हुनेछ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जेसीले आज संचारकर्मीसँग कुरा गर्दै अब 3 देखि 4वटा निर्वाचन क्षेत्रको मात्र मतगणना बाँकी रहेको जानकारी दिनुभएको छ। मतगणनाको वर्तमान गति कायम रहेमा आज मध्यरात वा बुधबार बिहानसम्म मतगणना सकिने र भोलि दिउँसोसम्म अन्तिम परिणाम घोषणा गरिने अनुमान गरिएको छ। यद्यपि मत सदर वा बदरको विषयमा उम्मेद्वारका प्रतिनिधिहरूबीच विवाद देखिएमा नतिजा आउन केही समय थपिन सक्ने उहाँले बताउनु भएको छ। प्रारम्भिक नमुना संकलनका आधारमा हालसम्म 3 देखि 4% मत बदर भएको देखिए पनि अन्तिम नतिजासम्म यो दर करिब 5% पुग्न सक्ने आयोगको अनुमान छ। समानुपातिक तर्फको मतगणना सम्पन्न भए लगतै प्राप्त मतका आधारमा सीट बाँडफाँडका लागि दलहरूलाई औपचारिक पत्राचार गरिने आयोगले जनाएको छ। प्रत्यक्षतर्फका सबै 165 निर्वाचन क्षेत्रको नतिजा यसअघि नै घोषणा भइसकेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिकूल अवस्थामा पनि निर्वाचन सम्पन्न गराउन खटिने राष्ट्रसेवा कर्मचारीप्रति आभार व्यक्त गर्नुभएको छ। निर्वाचन सम्पन्न गराउन विभिन्न निकायबाट आयोगमा काजमा खटी आएका कर्मचारीको विदाई समारोहलाई आज सम्बोधन गर्दै उहाँले भदौ 27 गते राष्ट्रपतिले फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा गर्दा निर्वाचन हुन्छ र भन्ने प्रश्न आम रूपमा भए पनि 6 महिना बीचमा सम्पन्न गराउन सहयोग गर्ने सबैलाई आभार प्रकट गर्नुभयो। निर्वाचनमा खटिएका सबै राष्ट्रसेवा कर्मचारीकै कारण 23,112 मतदान केन्द्र र 143वटा अस्थायी केन्द्रमा कुनै सामान्य खालका समस्या नभई निर्वाचन सम्पन्न भएको आयोगका सचिव कृष्ण बहादुर रावतले बताउनुभयो। निर्वाचन सम्पन्न भएसँगै काज फिर्ता शुरू भएको उहाँको भनाइ छ। आयोगले निर्वाचन सम्पन्न गरेर चैत पहिलो साताभित्रै राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। र प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षाका लागि भर्ना गरिएका निर्वाचन प्रहरीले आफ्नो कार्यावधि पूरा गरेका छन्। निर्वाचन सुरक्षामा खटाइएका उनीहरूलाई अब औपचारिक रूपमा विदाई गर्ने तयारी गरिएको छ। निर्वाचन सुरक्षाका लागि नेपाल प्रहरीले 1,33,980 जना र सशस्त्र प्रहरी बलले 15,110 जना गरी कुल 1,49,090 जना निर्वाचन प्रहरी भर्ना गरी परिचालन गरेको थियो। उनीहरूलाई 40 दिनसम्म निर्वाचन सुरक्षामा खटाइएको थियो। यसबीच फागुन 28 गते देशभर निर्वाचन प्रहरीलाई धन्यवाद पत्र सहित विदाई गर्ने तयारी भएको नेपाल प्रहरीका प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बलले पनि सोही दिन निर्वाचन सुरक्षामा खटिएका आफ्ना 15,110 जना निर्वाचन प्रहरीलाई औपचारिक रूपमा विदाई गर्ने तयारी गरेको छ। निर्वाचन सुरक्षामा 40 दिन खटिए बापत सरकारले निर्वाचन प्रहरीलाई 34,776 रुपैयाँ तलब प्रदान गरेको छ। त्यसबाहेक राशन तथा आउजाउका लागि 846, 4 दिनका लागि दैनिक 300 रुपैयाँका दरले खाजा खर्च र पोसाक बापत छुट्टै रकम उपलब्ध गराइएको प्रवक्ता काफ्लेले जानकारी दिनुभयो।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।